मलाई जहाँसम्म लाग्छ त्यो सृष्टि अरूसँग पहिला हिँडिसक्यो, नत्र यही गाउँमा भएको मान्छे भेटिहाल्थ्यो नि।
नचाहिने कुरा नगर्नु त। म सृष्टिलाई सानैदेखि राम्रोसँग चिन्छु, म बाहेक अरू कसैसँग उसको त्यस्तो छैन।
तर जे भए पनि यसरी रात बिरात हराउने केटी भोलि भेटियो भने पनि कसरी बिहे गर्छस्?
त्यही त, त्यो फर्केर आए पनि त्यसको इज्जत त फर्किँदैन नि।
त्यस्तासँग बिहे गर्यो भने भोलि यिनै गाउँलेहरूले तपाईँलाई टिकी खान दिँदैन।
टिकी खान त हिजो पनि कहाँ दिएका थिए रे यो गाउँलेहरूले हामीलाई? न त कुवामै छिर्न दिन्थे न त मन्दिरमै। सृष्टि त्यस्तो मान्छे हो जसले मेरो जात होइन मेरो मन हेरेर माया गरेकी हो, आफ्नो परिवारसँग विद्रोह गरेकी हो। अहिले आएर सोमबहादुर बाहरूले पनि कुरा बुझ्नुभयो र हाम्रो बिहे गराइदिनु लाग्नुभयो। यस्तो बेलामा म कसरी पछि हट्न सक्छु र आमा?
तिमीलाई स्वीकारे भन्दैमा जस्तो पाए त्यस्तै केटी बिहे गर्छस् त? के थाहा न तिमीसँग बिहे गर्नुपर्छ भने अरूसँग पहिला भाग्यो कि?
ऊ त्यस्तो केटी होइन घिसिङ दाइ, उसले मलाई माया गर्छ। बिचरा पक्कै पनि कुनै परिबन्धमा परेको हुनुपर्छ। सृष्टि, कहाँ गएको थियौ तिमी? तिमी ठिक त छौ नि?
हामीले त तिमी अरूसँगै भाग्यौ होला भन्ठानेको।
त्यही त, कतै तिमी कसैसँग रात बिताएर त आएको होइन नि?
आमा,
यसरी रात बिरात हराएको मान्छेलाई कसरी विश्वास गर्ने? भोलि फेरि गाउँलेले नवीनले अरू केटी कोही नपाएर अरूसँग रात बिताएर आएको केटीलाई बिहे गरी भन्दैनन्?
तपाईँहरू नचाहिने कुरा नगर्नु त। ऊ जहाँसुकै गएर आएको किन नहोस्, जोसँग बसेर आएको किन नहोस्, म उसलाई स्वीकार्न तयार छु।
तैँले मात्रै स्वीकार हुन्छ, हामीले स्वीकार्नु पर्दैन। यसरी रात बिरात बाहिर हराएर आएकी केटीसँग म तेरो बिहे कदापि हुन दिन्न।
इज्जत यिनीहरूको मात्र होइन, तपाईँहरूको छैन? यस्तो बिटुलो केटीलाई तपाईँले कसरी स्वीकार्नुहुन्छ?
कुरै नबुझिकन निर्णय सुनाउने अधिकार तपाईँहरूलाई कसले दियो? नानी अन्त कतै जानुभएको थिएन, हाम्रै घरको धनसारमा लुकेर बस्नु भएको थियो। त्यही पनि हामी तपाईँहरूसँग नानीको लागि बिहेको भिख माग्न आएको होइन। नानीले आफै अहिले मलाई बिहे गर्न मन छैन भन्नुभएको भएर यो बिहे रोक्न आएका हौँ। सुरुमा नानीको निर्णय सुनेर नराम्रो लागेको थियो, तर अहिले यहाँ आएर तपाईँहरूको सोच देख्दाखेरि नानीले जे निर्णय लिनुभयो नि एकदमै ठिक निर्णय लिनुभएछ। दुनियाँको कुरा सुनेर एक रात हराउँदा शङ्का गर्ने घरमा बुहारीहरूले कहिले पनि सुख पाउँदैनन्। माफ गर्नु नवीन बाबु, अब तपाईँ र नानीको विवाह असम्भव छ। तपाईँलाई विजया दशमीको शुभकामना। जाउँ, हिँड्नु नानी।
ल सधैँ स्वस्थ सुस्वास्थ्य रहोस्, कसले गरेको काम सफल होस्, नवदुर्गा भवानीले सधैँ सद्बुद्धि दियोस्। ल आज धेरै वर्षपछि हर्ष उल्लासका साथ टिका लाएर तँलाई आशीर्वाद दिन पाएको छु। मलाई चाहिँ एकदमै खुसी लागेको छ बाबु। अब यो नवदुर्गा भवानीले तँलाई सधैँ सद्बुद्धि दियोस्। ल आशीर्वाद हो तँलाई। ल बुहारी पनि सधैँ सुखी रहनु, स्वस्थ रहनु, आफूले जे कुरा आँटेको छ त्यो पुरा हुनु, नवदुर्गा भवानी सधैँ साथ दियोस्। भाग्यमानी भएछ। ल ल तेरो पनि पढाइसढाइ पनि सबै राम्रो, जीवन पनि सफल भएस् है, स्वस्थ भएस्, अनि ल सबै राम्रो भएस्। नवदुर्गा भवानीले तँलाई सधैँ तेरो दाहिना रहन्। ल।
भाग्यमानी भएस्।
मलाई ल बाबु, नवदुर्गा भवानीले रक्षा गरून्, विश्वासै आयु होस्। यो गाउँमा बाउ आमाको जे जति पहिला बेइज्जत गरे पनि अबदेखि चाहिँ नि उच्च शिखरमा नाम पुग्ने गरेर हिँडेस्। अब त्यस्तो अपहेलना हुने कुराहरू नखाएस्। विश्वासै आयु होस् मेरो छोराको, कुमती कहिले नलागोस् बाबु। भाग्यमानी भएस्, सौभाग्यवती सधैँभरि भएस्। अब केही नभए पनि एउटा नाति भए पनि नातिनी भए पनि देख्न पाऊँ।
यसको बारेमा त 12 पास गरेपछि मात्र सोच्ने हो।
त्यसो भए त एक वर्षको कुरा न हो। भनेपछि म पनि फुपू हुन पाउने भएँ।
ल भाग्यमानी भएस्, घर गरेर खाएस्, बा आमालाई दुःख धेरै नदेस्।
ल ल, मक्ख पर फुपू हुन लाग्यो भनेर। हेर रमा, आज धेरै वर्षपछि हाम्रो घरमा कस्तो खुसियाली आएको छ। अब यो खुसियाली कसैको पनि आँखा नलागोस् भनेर म त नवदुर्गा भवानीसँग मनैबाट म एकदम बिन्ती गर्छु।
म त नवदुर्गा भवानीसँग, हे भगवान मेरो घरमा भन्ट्याङ भुन्टुङ च्या च्या चुचु गर्ने आवाज सुन्न पाइयोस् हे भगवान छिट्टै।
सृष्टि सुन्न, भोलि तेरो भाउजूको माइत जानलाई अलिकति गरेर कोसेली लिएर आइज न फलफुल।
पैसा दिन्न त, म लिएर हाल्छु।
ल जा।
तँलाई थाहा छ रमा, पोहोरको दसैँमा यहाँ टिका लाउने बेला यसलाई खोज्दा खोज्दा हैरान कहाँ गएर कौडा खेलेर बसिराखेको थियो।
त्यही त नि, खोज्दा खोज्दा नि साइड जान लागिसक्यो, खोज्दा खोज्दा हैरान हुने। अहिले त हेर छोरो साथमा, ए बाबु सधैँभरि यस्तै गरेछ है बाबु।
त्यति मात्रै हो र, मैले त यसको माइतमा गएर यसको आमासँग 5000 पैसा लिएर तास खेल्न गएको थिएँ।
ल भयो।
हेर
सिता माफ गरिदे है।
ल ल, आमा बालाई भोक लागिसक्यो होला, खाना खाँदै गर्ने पो हो कि?
त्यो बुहारीले एकदम ठिक कुरा गर्यो। जाउँ हामी गएर खाँदै गरौँ, फलफुल लिएर आउँदै गर्छ होला नि त होइन।
हुन्छ, भोक लागेको जस्तो भइराखेको छ त बाबु हिँड। यो पालि त साह्रै खुसी भयो दसैँमा त। ल हिँड बाबु हिँड।
ठुलो मम्मी,
बल्ल यो घरमा खुसियाली छाएको थियो, यो अलक्षिणी कहाँबाट फेरि टुप्लुक्क मुन्टी छ?
यो मुन्टेर हुन्छ? कसले बस्न दिन्छ यसलाई यो घरमा? जसरी यहाँ घरमा आएकी थिइस् त्यसरी फर्केर जा, तँलाई यो घरमा कुनै पनि ठाउँ छैन।
पहिला मैले जे गरेँ त्यसको लागि तपाईँहरू सबैसँग माफी माग्छु। बिन्ती छ, मलाई यो घरबाट ननिकाल्नुहोस्। म तपाईँहरूले जे भन्नुहुन्छ त्यही गर्छु। म कसैलाई पनि दुःख दिँदिनँ।
खुब तेरो बाउको धाक देखाउँथिस् होइन? कालो धन थुपारेर मैयो भन्ठानेको थियो तेरो बाउले, अनि त तेरो बाउको कालो धनमा टेकेर मातेको थिइस्। थाहा भयो होला नि आफ्नो औकात। तँ जस्तो सहरियालाई यो घर त के, यो गाउँमै ठाउँ छैन, गइहाल यहाँबाट।
दसैँको बेला छ, चाडबाडमा दुश्मनलाई त घरबाट जा भन्नु हुँदैन भन्छन्। ऊ त झन् तपाईँको छोरीको आमा।
जोसिकोस् मलाई मतलब छैन। यिनीहरू बाउ छोरीले मलाई कम्ता गरेको छ। दुनियाँले खाएको जुठो भाँडा माझ्न लाए, टोयलेट सफा गर्न लाए, दिनदिनै पिट्थे मलाई। यिनीहरू त मान्छे होइन, राक्षस हुन्, राक्षस।
यिनीहरूको बाउ छोरीको हात त स्याउ स्याउ किरा परेर झर्छ कि झर्छ।
मैले पिटेको छैन, बाबाहरूलाई पनि नपिट्नु भन्थे।
धेरै सफाइ दिन नखोज, तैँले गर्दा हो मैले दुःख पाएको। तँलाई म मेरो घरमा एकछिन पनि बस्न दिन्न, तेरो छोरी लिएर गइहाल।
मलाई माफ गरिदेऊ जगत, यो दसैँको बेलामा म छोरीलाई लिएर कहाँ जाम?
जहाँसुकै जा, मलाई मतलब छैन, तेरो ठेक्का लिएको छु मैले।
आमाले गरेको गल्तीको सजाय छोरीले किन भोग्ने? हिजो तपाईँले नै होइन, हामी सबैसँग झगडा गरेर उसलाई यो घरमा राखेको। ऊ जस्तो भए पनि तपाईँले माया गरेको मान्छे हो। तपाईँहरूको मायाको चिनो तपाईँहरूसँग छ। त्यसैले गरिमा कतै जान्न, यही घरमा बस्छे।
म पनि सहमत छु बुहारीको कुरामा। तँ सुध्रिन सक्छस् भने गरिमा पनि त सुध्रिन सक्छ। अब बुहारीले नै गरिमालाई यो घरमा राख्ने भनेपछि कुरै सक्यो नि।
पछि यसको कारणले घरमा लफडा भयो भने मैले जानेछु।
दसैँको बेलामा आफूभन्दा ठुलोको हातबाट आशीर्वाद लिएर घर छिरेको राम्रो। बा आमा उनीहरूलाई टिका लगाइदिनु।
म लाउन सक्दिनँ यिनीहरूलाई टिका, जसले टिका लगाइदिन पर्ने हो लगाइदिनु, म गएँ।
चिन्ता नल्याऊ, बिस्तारै सबै कुरा ठिक हुन्छ। हिँडभित्र जाउँ। हिँड्नु भयो।
दुर्योधनको जस्तो मान होस्, अश्वत्थामाको जस्तो आयु होस्, कृष्ण भगवानको जस्तो कीर्ति होस्। दुनियाँ जितेस् बाबु तैँले, कसैको आश गर्न नपरोस्, सबैलाई दिएर खान पुग्ने हैसियत बनोस्। जस्तो सुकै परिस्थितिमा पनि गलत सोच नआओस्, निरोगी रहनु। तँलाई म दक्षिणा पनि त दिन्छु। ल ल, यो तँलाई दक्षिणा, यो दुर्गा माताको प्रसाद, यो पनि खाला। ल, भाग्यमानी भए, भाग्यमानी भए, सधैँ खुसी रह। अब ज्वाइँ छोरी भोलि आउने, हाम्रो घरमा त झन् रमाइलो हुने भयो।
हेर न बुढीमा खुसी भएको, खुब ज्वाइँले छोडेर गयो, छोरीले दुःख पायो भनेर चिन्ता लिएको होइन? अब त मनमा केही पिर छैन होला नि।
छैन, अब त छैन। आफ्नी छोरीको घर राम्रो भयो, एउटी आमालाई त्योभन्दा धेरै खुसी केही हुन्न बाबु। यो शुभ दसैँले सबैको घरमा सुख शान्ति ल्याओस्, कसैको आँखाबाट पनि आँसु नझरोस्।
ठिक भन्यो सुभद्रा तिमीले। मलाई पनि कसैले आँसु बगाएको हेर्न मन छैन। के छ केटा, ठिक छस्? तँ पनि मान्छे त स्वाठै होस्। मेरोमा आइजो, अलिकति जग्गा जमिन दिउँला, एउटा छाप्रो बनाउलास्, महिनावारी तलब पनि दिउँला भनेको तँलाई पचेन होइन? ठिकै छ नआइजो, मलाई केही फरक पर्दैन। वास्तवमा भन्ने भने म अहिले सुभद्रालाई भेट्न आएको। भाका नाग्यो त सुभद्रा, खोइ केही सुरसारै छैन।
केही समय अझै कुर्दिनु पर्ला दाइ तपाईँले।
थाहा थियो, मलाई थाहा थियो, यसै भन्छु भनेर मलाई थाहा थियो। ऋण लिने बेलामा एक दिन पनि फरक पर्दैन, म समयमा चुक्ता गर्छु भनेर भन्ने, अनि तिर्ने बेलामा अनेकौँ बहाना बनाएर पन्छिन खोज्ने।
के को पैसा लिनु भएको थियो र काकीले तपाईँसँग?
त्यस्तो केही होइन बाबु, पुरानो हिसाब किताब बाँकी थियो, दाइले त्यही कुरा गर्नुभयो होला।
हुन त तिमीले कसैलाई पनि नभनिदिनु है दाई भनेको हुनाले मैले अहिलेसम्म मुख खोलिनँ, तर भाका नागिसकेपछि त मुख खोल्न बाध्य भएँ होइन र? सीताको बिहाको लागि मसँग 50,000 रुपियाँ ऋण लिएकी थिइन्, नत्र त्यो बिहा त्यत्रो धुमधामसँग कसरी गर्न सक्थे? त्यो 50,000मा ब्याज जोड्दा 75,000 भएको छ। तिमीले मलाई अब ठ्याक्कै 75,000 तिर्नुपर्छ।
ब्याज त मैले एकल महिलाको भत्ता आउने बित्तिकै सधैँ तिरेको छु त दाइ।
त्यही तिरेको भएर त 75,000 भयो नि, नत्र त 1.5 लाख कटिसक्थ्यो।
त्यत्रो पैसा लिएर मलाई किन नभनेको? अब कसरी तिर्नुहुन्छ? कहाँबाट ल्याएर तिर्नुहुन्छ?
अब राम्रो घरकेटो आएको बेला गुमाउनु हुन्न भनेर घनश्याम दाइसँग ऋण मागेर बिहे गरिदिएँ सीताको। मलाई त जसरी हुन्छ छोरीको बिहा गर्नु थियो, अब कसरी तिर्ने कहिले तिर्ने भन्ने कुरा सोच्दै सोचिनँ।
तिमीले तिम्रो छोरीको बिहा गरेर आफ्नो कर्जो त टार्यौ, अब मेरो कर्जो पनि टार्नु पर्यो होइन र? ल कसरी हुन्छ, मेरो सम्पूर्ण हिसाब चाहियो मलाई।
दाइ अहिले त मसँग एक पैसो पनि छैन।
त्यसो भनेर कहाँ सुख पाइन्छ?
ए केटा, जा गाई बाख्रा फुका, अहिले यो लिएर जाउँ, नपुग हिसाब किताब गर्न पछि फेरि आउँ। जा।
लान दिन्न म गाई बाख्रा।
त नाठेले रोकेर रोकिन्छ, बढ्ता हुन्छ। जा खोल।
नरोक बाबु, यिनलाई दिने नगद मसित छ, नरोक।
यो सबै बिक्री भएपछि नपुग हिसाब किताब गर्न फेरि आउँछु।
टिकाको साइज जान लागिसक्यो, कहाँ चाहिँ मुन्टेको होला त्यो केटो यत्रो बेर?
त्यो सृष्टिसँग बिहे गर्न नपाएर घरै आउन छाडिसक्यो।
संसारका सबै केटी मरिसके, त्यही जडियाको बहिनीको पछि लाग्नुपर्ने त्यसलाई।
के थाहा, यहाँ बसेर कराएर बस्नुभन्दा खोजेर ल्याउनु झट्टै बरु।
आइपुगेछस् त, कहाँ गएर आएको? टिका लाउनु पर्दैन? जाँड खाएर आइसक्यो क्या? हो त रहेछ त, जाँड खाएर जवादे भन्नु खोज्या त। यस्ता बाँच्नु त मरेकै राम्रो।
छ्या, तपाईँले पनि के बोल्नुभयो होला? आशीर्वाद दिनुपर्ने बेलामा सरापेर बस्नुहुन्छ?
कसले सिकाएलाई रक्सी खानलाई? किन घिचिस? त्यही केटी नपाएर बौलाको।
हो, त्यही केटी नपाएर बौलाएको म, त्यही केटी नपाएर रक्सी खाएको मैले। मेरो इच्छा र चाहनाको कसलाई मतलब छ र यो घरमा? यो मेरो दसैँ होइन, दशा हो। आज के दिन थियो थाहा छ? आज मेरो र सृष्टिको बिहे थियो। यो घरमा सृष्टि मेरो बुढी भएर भित्रिँदै थिए, तर तपाईँहरूको सानो सोचले गर्दा आज मेरो बिहे हुन सकेन। आफ्नो छोराको खुसीको शत्रु हो तपाईँहरू।
तँलाई त्यही केटी नभई नहुने भएदेखि आजै जाउँ, टिकाटालो गरेर ल्याउँला।
बजारमा बेच्न राखेको गुडिया हो सृष्टि, जति बेला मन लाग्यो त्यति बेला किनेर ल्याउन। उसको मन दुखिसकेको छ, अब आउँदिन मसँग। अब एउटा सानो गल्ती गर्यो भने पनि हाम्रो सम्बन्ध सकिन्छ भन्थे। सकियो, हाम्रो सम्बन्ध सकियो, सबै भत्ताभुङ्ग भयो। अब त्यसले मलाई माफ दिन्न। सकियो, सकियो, सबै सकियो सृष्टिले छोडी।
ल ल भयो, अब धेरै नरो, पछि गएर कुरा गरौँला, सम्झाउँला। अहिले टिका लाउँ हिँड, दसैँको बेला खाली निधार राखेको राम्रो होइन।
लाउँदिनँ म टिका सिका। यसपालिको दसैँ अब मलाई जुठो पर्यो, जुठो पार्ने हो मैले, लाउँदिनँ टिका।
तेरो बाउआमा मरेका छन् र जुठो बार्नलाई खुरुक हिँड, टिका लाउन हिँड। हेर हल्लिएको, ल लड्लास् बिस्तारै हिँड।
अब त म यहीँ बस्ने हो, तपाईसँगै। बाबालाई भनिदिनु न हामीलाई घरबाट ननिकाल्नु भनेर।
अब तिमीलाई घरबाट कसैले निकाल्दैन, तिमी सधैँ बस्ने हो।
प्रमिस?
प्रमिस।
अनि त म तपाईँसँगै सुत्छु। मलाई राजकुमारको, राक्षसको र परीहरूको कथा सुनाउनु ल।
हस्, म तिमीलाई धेरै कथाहरू सुनाउँछु। बस।
मामु, अब त हामी सधैँ यहीँ बस्ने हो। ठुलो मामुले कति धेरै कथा भन्छु भन्नुभएको छ, त्यसैले म ठुलो मामुसँगै सुत्छु।
मैले तिमीलाई कति दुःख दिएँ, तर पनि तिमीले यो घरमा शरण दियौ। म यो तिम्रो गुण कहिले बिर्सने छैन।
मैले गुण लगाएकी होइन, एउटी नारी भएर अर्की नारीको पीडा बुझेकी हुँ। तिमीले पहिला जे जति गर्यो आफ्नो हकको लागि गर्यो, बस तिम्रो तरिका गलत थियो। आफ्नो हकको लागि लड्नु राम्रो हो गरिमा, तर आफ्नो लागि अरूलाई मार्नु, अरूलाई दुःख दिनु गलत हो।
बाबाको धनको घमण्ड र यो घरको इखले गर्दा यो सब मैले गरेको हो। मलाई जसरी हुन्छ यो घर बर्बाद बनाउनु थियो, तर मलाई अहिले आएर थाहा भयो, नराम्रो नियतले गरेको काम नराम्रो नै हुँदो रहेछ। गलत नियतले गरेको काम कहिल्यै पनि धेरै समय नटिक्दो रहेछ र मनमा कहिल्यै सुख र शान्ति नमिल्दो रहेछ।
मान्छेको सबैभन्दा ठुलो खुसी भनेको रातिको निन्द्रा हो। जसलाई राति मिठो निन्द्रा पर्छ ऊ आफ्नो जीवनमा खुसी छ भन्ने बुझे हुन्छ। तर जसलाई राति निदाउन गाह्रो हुन्छ ऊ आफ्नो जीवनमा खुसी र सुखी छैन भन्ने थाहा पाए हुन्छ। त्यसैले राति मिठो निन्द्रा निदाउन चाहने हो भने खुसी हुन सिक्नुपर्छ र आफू खुसी हुनको लागि अरूलाई खुसी दिन सिक्नुपर्छ। हो कि होइन भन त?
हो नि, मेरो साथीको नाम पनि खुसी हो, ऊ सधैँ क्लासमा निदाउँछ।
हो, ऊ खुसी भएको भएर निदाएको, बुझ्यौ?
त्यत्रो पैसा तिर्नु रहेछ, कमसेकम मलाई भने भए तपाईँको के बिग्रिन्थ्यो?
तँलाई भने भए चाहिँ कहाँबाट ल्याएर तिर्थिस् भन् त? बेकार मेरो कारण तँलाई पनि चिन्ता नथपियोस् भनेर नभने नि।
अहिले चाहिँ थपिएन अब। त्यही पनि त्यत्रो समय थियो, जसरी भए पनि जोरजाम गर्थे। खुब बाठी भएर कुरा लुकाउनु पर्ने, उता छोरी कुरा लुकाउने, यता आमा कुरा लुकाउने। कुरा लुकाउन त तपाईँकै आमा छोरीबाट सिकोस् कसैले। अहिले कसरी आँट्न सके त्यत्रो पैसा भन्नु त? कसरी तिर्छु भन्ने सोच्नु भएको थियो?
एकल भत्ता आएपछि वर्ष दिनमा त जसरी पनि तिर्न सकिएला भनेर सोचेँ। अब तिरी पनि रहेको छु भत्ता आएपछि। तर ती घनश्याम दाई त ब्याज मात्रै कट्टा गर्दो रहेछन्, साउ घटाउने त नामै नलिने रहेछन्। अनि के गर्ने भन् त?
गरिबलाई चुस्न पल्किएका हुन्, चुस्न पाएपछि छोड्छन् जस्तो लाग्यो तपाईँलाई? सानैदेखि तिनको घरमा हली बसेको हुँ, दुई छाक खाना बाहेक एक सरो राम्रो लाउन पनि दिएनन्। त्यस्ताले पाएपछि चुस्न छोड्छन्?
ए बाबु, यो कुरा सीतालाई नभन है, बेखारा त्यसलाई पनि चिन्ता थपिन्छ फेरि।
किन नभन्ने, भन्छु म त। त्यसले पनि थाहा पाओस् न आफ्नो आमाको मान चर्तीकला।
ऋण नलिएको भए सीताको बिहे हुन्न थियो बाबु। पैसाकै कारणले सीताको बिहे कसरी रोक्नु? उति बेला पनि पैसै नभएको कारणले त्यसले मिठो खान पाइन, राम्रो लाउन पाइन, नयाँ किताब कपी कलम बोकेर त्यो स्कुल जान पाइन, पढ्न पाइन। अब फेरि पैसै नभएको कारणले त्यसको बिहे पनि कसरी रोकिदिनु त मैले? मलाई जसरी पनि मेरी छोरीको बिहे गराउनु थियो। त्यसैले बाबु मैले केही सोचिनँ ऋण लिने बेला।
भएको गाई बाख्रा सबै फुकाएर लगिहाले। भोलि सिता आउँदा के भन्नुहुन्छ?
खै के भन्ने के भन्ने, मैले केही सोच्नै सकेको छैन बाबु।
घनश्याम बाले त्यो सबै गाई बाख्रा बेचिदिन्छन्। ओहो, त्यो गाई त सीताको पेवा हो, कसरी बेच्न दिनु? मैले जसरी भए पनि त्यो गाई त फिर्ता ल्याउनै पर्छ। म अहिले गएर कुरा गर्छु।
तैँले कुरा गर्दैमा फिर्ता देला नि त भने।
थाहा छैन मलाई, तर मलाई यति थाहा छ, मैले त्यो गाई फिर्ता ल्याउनै पर्छ। सीताको नासो हो, त्यो गाई मैले यो घरमा फिर्ता ल्याउनै पर्छ। काकी, म अहिले गएर कुरा गर्छु।
अरे होइन, के देख्दैछु म? आएछ यो त। ओइ, त हाम्रो घरमा दसैँको टिका थाप्न मात्रै आएको हो कि सधैँको लागि बस्न आएको?
म त्यो गाई फिर्ता माग्न आएको।
के रे, के भन्छ यो? ए भनेपछि त हाम्रो लागि आएको होइनस्।
त्यो गाई सीताको पेवा हो, भोलि आउँदा देखिनँ भने साह्रै चित्त दुखाउँछ। जसरी भए पनि त्यो गाई फिर्ता गरिदिनु पर्यो आमा।
ओहो हो हो,
कुन गाई फिर्ता माग्न आउँदैछस् त? यदि त्यो गाई बाख्रा तँलाई फिर्ता चाहिन्छ भनेदेखि मेरो नगद खन खन गरेर तिर, होइन भने भोलि किन्ने मान्छे आउँदैछ।
त्यो गाई सीताको पेवा हो।
अनि म के गरौँ त? मेरो पनि छोरी दसैँ मान्न घर आएकी छिन्, छोराहरू भोलि आउँदैछन्, नाति नातिनालाई टिका लाएर दसैँ दिनै पर्यो, मिठो मसिनो खान दिनै पर्यो, अनि मलाई चाहिँ खर्च चाहिँदैन?
को आएको बा?
बाफ्रे, कत्रो ज्याङ्गो पो भएछ। त हाम्रो घर छोडेर कहाँ गएको? त नभएर यहाँ कति गाह्रो भइरहेछ। हाम्रो घरको खाइस, यत्रो ज्यान बनाइस् अनि हाम्रो घर छोडेर गइस् होइन?
हाम्रो घरको भात नपच्याने यसलाई, बरु यसले भन्दा त कुकुरले नुनको सोझो गर्न जाने हुन्छ यो।
ल ठिक छ, म सुभद्राको गाई बाख्रा सबै फिर्ता गरिदिन्छु। गाई बाख्रा मात्र किन, ऋण पनि सबै मिना गरिदिन्छु। तर त्यसको बदलामा तँ फेरि यो घरमा काम गर्न बस्नुपर्छ। भन्, मन्जुर छस्?
बाबु, तँलाई कसरी दिए यो गाई बाख्रा?
अब जसरी दियो नि दियो नि, हिँड्नु जाऊ।
पहिला भन मलाई, किन दिए, कसरी दिए तिनीहरूले? त्यत्तिकै यी गाई बाख्रा फिर्ता दिने मान्छे त तिनीहरू हुँदै होइनन्। तैँले चुकाएर ल्याइस् भनौँ भने पनि तँसँग पैसा थिएन। भन पहिला, अनि जाने हो।
म यहाँ बस्न तयार छु, तर अब काकीसँग एक रुपियाँ पनि लिन पाउनुहुन्न। सबै पैसा चुक्ता हुनुपर्छ काकीको।
त्यसो हो भनेदेखि सुभद्राको सबै ऋण म तेरो तलबबाट काट्छु। र अर्को कुरो, तैँले यहाँ काम गरेको एक रुपियाँ पैसा पनि पाउँदैनस्। त्यति गरिस् भने मात्रै सुभद्राको सबै ऋण चुक्ता हुन्छ। के गर्छस् भन्, मन्जुर छस्?
मन्जुर छ।
त्यसो भए धेरै राम्रो भयो, खान र लाउन दिने जिम्मा मेरो भयो तँलाई।
मैले भनेको होइन, सुभद्रालाई दिएको पैसा फिर्ता माग्नुभयो भने यो हाम्रो घरमा लुरुक्क परेर काम गर्न नआए सुखै छैन भनेर। कस्तो लाग्यो? त्यसै त्यसले कसैलाई नभन्नु भनेकी छ भनेर सोझो भएर बस्नुहुन्छ होइन? यत्तिकै बस्नु भएको भए त अर्को जुनीमा पनि त्यसले पैसा तिर्दिन थियो र यो पनि हाम्रो घरमा काम गर्छु भनेर आउँदैन थियो। ल, आजबाट तेरो ड्युटी सुरु।
दसैँको बेला छ, भोलि सिता पनि आउँदैछ, पर्सिदेखि आउँछु नि, हुन्न?
के को पर्सिदेखि नि? फुरुकन आजबाट काम गर्न बस्ने।
लौ लौ भो, छोड्दैन नि। अब दसैँको बेलामा गोरुले त छुट्टी पाउँछ भन्छन्, यो त जे भए पनि मान्छे हो। तर पर्सि चाहिँ बिहानै आउने नि।
गोठ त थाहा छ तँलाई, गाई बाख्रा त्यहीँ छन्, जा फुकाएर लैजा।
तैँले यो के गरिस् बाबु? मैले गर्दा अब फेरि तँ त्यही घरमा हली बस्न जानुपर्ने भयो। मलाई गाई बाख्रा केही पनि चाहिँदैन, बरु यो घर बेचेर तिर्ने हो ऋण। पर्दैन त यसको घरमा हली बस्न जानलाई, म जानै दिन्न तँलाई।
यो घर बेचेर कहाँ गएर बस्नुहुन्छ? जङ्गलमा गएर बस्नुहुन्छ? हेर्नु काकी, मैले त बीसौँ वर्ष त्यो घरमा हली भएर बिताएको छु, फेरि पनि फर्केर जान कुनै आपत्ति छैन मलाई। तर तपाईँलाई यो उमेरमा आएर दुःख गरेको हेर्न सक्दिनँ म। चिन्ता नमान्नु। हिजोको दिनमा त्यो घरमा हली बस्दा पनि म तपाईँको सेवा गर्न भ्याएकै थिएँ। अब पनि तपाईँको सेवा गर्नबाट कसैले रोक्न सक्दैन मलाई।
मैले गर्दा फेरि पनि तैँले दुःख पाउने भइस् बाबु। मैले फेरि त्यही कुवामा धकेलेँ तँलाई। भो पर्दैन जान, मलाई यो गाई बाख्रा चाहिएर केही पनि चाहिँदैन। तँलाई म त्यहाँ जान दिन्न, जसरी पनि ऋण तिर्छु म।
घनश्याम बाहरूलाई वचन दिइसकेको छु, आफ्नो वचनबाट कसरी मुख फेरौँ भन्नु त? पिर नमान्नु के, सब ठिक हुन्छ। भोलि सिता र त्यसको लोग्ने आउँदैछन्, यस्तै अनुहार लिएर बस्नुहुन्छ? सीताले थाहा पायो भने के हुन्छ होला त्यसलाई सोच्नु त। मैले भनिदिएको छु है, त्यसको अगाडि ठुस्सो अनुहार लाएर बस्ने होइन।
2 3 4, यो हेड सरको 4000 दिनु थियो, म गएर आउँछु एकचोटि।
तपाईँ किन जानु पर्यो? जगतलाई दिएर पठाए भइहाल्छ नि।
अनि त्यसको हातमा पैसा पऱ्यो भने फेरि कहीँ बसेर धोकेर बस्यो भने के गर्छस्?
खाँदैन त्यसले, खाने भए त अहिले पनि खाइहाल्थ्यो नि। हाम्रो छोरो सुध्रिसक्यो के अब?
कति दिनलाई पो हो सुध्रेको, कुन दिनदेखि फेरि धोक्न थाल्छ अनि थाहा पाउँछस्।
बाउ भएर छोरालाई विश्वास नगरेपछि अरू कसले विश्वास गर्छ भने? खुरुक्क यो पैसा दिएर पठाउनु, रक्सी खाएछ भने मलाई भन्नु।
साँच्ची हो त?
हो भने हो, त्यसको लागि यो पैसा परीक्षै भयो। ल
त्यसो भए मैले यो 4000को जुवा खेलेँ। आजबाट थाहा हुन्छ हाम्रो छोरो साँच्चै सुध्रेको कि पैसा नभएर सुध्रेको। बोला नि त एकचोटि।
ए जगत, जगत, ए जगत, यहाँ आइज त।
होइन त के गरिरहेको थिइस्?
बाहिर बसिरहेको थिएँ।
अब यस्तो दसैँको बेलामा पनि घर बसेर हुन्छ? जा एकछिन घुमेर आइज।
मलाई जान मन छैन कतै पनि।
जानु मैले भनेपछि यो हेड सरको 4000 दिनु छ, त्यो दिएर आइज।
अहिले जान्न कि पछि दिए पनि त हुन्छ नि।
अब जान जा, लगेर दिए। अब भएको बेलामा दियो भने आनन्द हुन्छ, फेरि आफ्नो साथ भयो भने मासिन्छ। ल जा भनेको।
तेरो जाँच लिने चक्करमा फेरि खाएर आयो भने मैले जानेको छु त्यसलाई।
अब के गर्नु त, मागेर ल्याउ त।
भो भो एकचोटि हेरौँ न त।
खेल्न बाँकी नै।
ल राखौँ त।
ल राखौँ राखौँ ल।
ओ जगते, ओ जगते, लङ्गुर बुढा खेल्न आइज।
मलाई खेल्न मन छैन।
दसैँको बेला नखेले कहिले खेल्ने हो र? कि दसैँको पैसा जोगाएर धनी बन्छु भन्ठानेस्?
ए भो छोडिदे, बिचारसँग पैसै छैन होला। यो जडालाई कसैले पैसै दिँदैन। झन् काठमाडौँ गएर आएपछि त भिजा मुसो जस्तो लिद्रिक्क परेर हिँड्छ आजकल। जा जा, भरा बाबुले छिर्नु नदेला नि फेरि जा। लु हालौँ, लु हालौँ, हालौँ।
ल ल राखौँ त्यो खेल्न।
ओइ पक पक। ल
ल है त, ल अरू कसले हाल्ने? ल हालौँ त।
खोल्न खोल छिटो, कति ल्याङ गरेर।
ल खोले है त।
ल इट पऱ्यो, अरू सबै बाँधै। ल
ल तान तान तान, सोर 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 सोर। ल ल फेरि हालौँ है।
ल
ल आएको बात छैन है, ल हालौँ फेरि।
ल ल राखौँ राखौँ राखौँ। ल है ल है ल
है ल हालौँ हालौँ हालौँ।
ल हालौँ।
ल इटमा कसले हाल्ने? इटमा नहाल्ने? ल पानमा 1000 धर है त, ल है।
ल फेरि हजार है। ल
ल अरू अरू कसले हाल्ने?
ल अरू को छ?
नहाल्ने
दाइ सकियो तपाईँको?
नहाल्ने भाइ, नहाल्ने
ल ल ल ल 5 रुपियाँ बुर्जामा।
हो। ल ल ल निकालौँ है त।
ल
ल हेरौँ।
ल चिडी पऱ्यो, झन्डा पऱ्यो, अरू पान बाँधै।
ल चिडीमा पऱ्यो।
ल सबै अरू पान।
सोर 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 सोर। ल है, ल है त। ल हालौँ, ल राखौँ है त। ओ जगते, के हो खेल्ने कि पुग्यो?
हाल हाल, के थाहा लक लागिहाल्छ कि सास रहन्जेल लास हुन्छ के।
हाल हाल परेको म बेहोराउँला।
पुरै 2000 हो। ल है त। ल अरू कसले हाल्ने? हालौँ त।
हाल्ने हाल्न।
ल खोलौँ, सो गरौँ।
ल ल यति नै हो।
बुर्जा चौबर 2 को 8, 2 को 8। मेरो पैसा अब हेड्सलाई कहाँबाट ल्याएर दिनु मैले? मार्छन् बाले।
तैँले पो भाँडा माझ्न लाए कि? त्यो गरिमा खै त?
भित्र आराम गरिरहेकी छु आमा।
ए त्यो यो घरमा आराम गरेर खाना आयो कि? त्यसलाई म आराम गरेर खाना दिन्छु भन्ठानेको छु। गरिमा, गरिमा, यहाँ मुर्की।
आमा हुँदिनु के, यति जाबो भाँडा त म मोलिहाल्छु नि।
त्यसले मेरो छोरालाई उहाँ सबै सबैको जुठो भाँडा मजाएर राखे कि रे, त्यसलाई अब यहाँ सबैको जुठो भाँडा मजाउनु पर्छ।
बोलाउनु भएको हो र?
अझ हेर नि त्यहाँ घाँटी सुक्ने गरेर बोलाएको सुनिनस्? अझ बोलाउनु भएको हो रे, सुनिनस्? माझ यहाँ भाँडा।
पर्दैन कि आमा, म सकिहाल्छु नि एकैछिनमा।
भोक पर्दैन, तेरो उहाँ अर्कै काम छ, लाइज।
छोड, म माझ्छु।
पर्दैन के पर्दैन, माझिराख्न आइज, तेरो काम छ के, आइज। त्यहाँ राम्रोसँग माझ, राम्रोसँग सफासँग माझिनस् भने तेरो फेरि जगल टक्के लगाइदिन्छु म।
गरिमा, ओए गरिमा, यहाँ आइज। तँसँग 4000 रुपियाँ छ?
किन?
छ कि छैन तँ भन्न छिटो।
खै होला।
छ भने जा गरेर लिएर आइज तँ पैसा। जा भनेको। तँलाई यो घरमा बस्नु मन छ भने खुरुक्कन गरेर लिएर आइज, होइन भने निस्क्यो घरबाट।
म ल्याउँछु।
त्यहाँ मलाई पैसा दिएको कुरा घरमा कसैलाई भनिस् भने जगल्ट्याएर निकालिदिन्छु, बुझिस्? अब के मुख ताकेर कि जा।
भन्नुहोस् सोमाजी।
मैले जगतलाई त्यहाँ पठाइदिएको थिएँ, आएको छ कि छैन भनेर फोन गरेको।
खै आएको छैन त? किन र, त्यस्तो केही काम थियो र सोमाजी?
कहाँ गयो त यत्रो बेर? यो गधा सुध्रेन जस्तो छ।
ए आयो आयो,
सर नमस्कार।
भर्खरै सोमाजीले फोन गर्दै हुनुहुन्छ, त आइपुगेपछि पुगिनस् भनेर। टुप्लुक्क आइपुगिस्, तेरो आइ पनि लामै रहेछ।
ए तपाईँलाई पैसा दिनु भनेर पठाउनु भएको थियो, त्यही भएर सोध्नलाई होला।
अरे वाह, जगतको हातबाट पैसा पनि सही सलामत आइपुग्यो। ल धन्यवाद छ तँलाई। अँ सोमाजी, जगतले पैसा ल्याएर दियो, तपाईँले पठाउनु भयो हो?
हजुर सर, हो, भएको बेला दिइहालौँ भनेर पठाएको।
ल राम्रै भयो, मलाई पनि अलिअलि खर्च चाहिएको थियो। अब चाहिँ तपाईँको छोरो सुध्रिएको जस्तो छ।
हुन्छ सर, अहिले म फोन राख्छु। बुढी, जगतले हेरसल्लाह गरेर पैसा दिएछ, अब त मेरो छोरा सुध्रिएछ।
हो, तपाईँकै छोरा सुध्रियो, सुध्रियो भने मेरो छोरा, बिग्रेछ भने तेरो छोरा भन्ने त हो नि त।
भइहाल्यो नि त, हाम्रो छोरा सुध्रेछ भनौँ। के गरे गरे फेरि छोरा सुध्रिएको कुरा पो गरे त नि।
छ्या, अहिले छोरी र बुहारी आयो भने के गर्ने, बुढेसकालमा पनि के गिद्रिरहेको नि।
हजुरआमाले ठिक भन्नुभयो, धेरै नमातिनु है हजुरबुवा, लाज हुन्छ। म पनि जाने बाबा र ठुलो मम्मीसँग।
तिमीलाई हिजो रातभरि ज्वरो आएको छ, त्यति लामो बाटो हिँड्दा झन् गाह्रो हुन्छ।
हुँदैन, मलाई ठिक भइसक्यो, म पनि जाने।
पर्सि ठुलो मामु आइहाल्छु नि, अनि हामी खुब रमाइलो गर्नुपर्छ, घुम्न जाने, पिङ खेल्न जाने, मिठो मिठो खानेकुरा खाने है।
नाइ, म पनि जाने।
हुँदैन भनेपछि कस्तो जिद्दी गरिरहेको, जस्तो आमा त्यस्तै छोरी।
बच्चाले जिद्दी गरिहाल्छ नि बुहारी, जसले पनि लिएर जाउँ न।
पर्दैन पर्दैन, अर्का छोरी लिएर जान, भोलि के भयो भने बेकारमा आउजस मात्रै आइलाग्छ।
ऊ अर्काको छोरी होइन आमा, जगतको छोरी हो।
के थाहा कसको रगत बोकेर टाँसो लाउन आइस।
झुट सबैले बोल्न सक्छन्, तर एउटी आमाले आफ्नो बच्चाको बारेमा कहिल्यै झुट बोल्न सक्दिन। तिमी त गुड गर्ल हो नि है, गुड गर्लले अरूलाई कहिले दुःख दिनु हुँदैन नि है, भनेको मान्नुपर्छ नि है। छोरी ज्ञानी भएर बस, ठुलो मम्मी छिट्टै आउँछ हस्।
प्रमिस?
प्रमिस।
ल ल, भाग्यमानी भइस्। पर्सि त आउँछेस् होला नि?
आउँछु।
भाग्यमानी भयो।
आमाको हातको टिका राम्रोसँग थापेर आउनु। सम्धिनीलाई मैले सोध्या छ, नमस्ते छ भनिदिनु।
यसपालिको दसैँमा हाम्रो घरमा सुख शान्ति ल्याएको छ। यो सब तिम्रो असल गुणको कारणले हो बुहारी। सम्धिनीज्यूलाई मेरो धेरै धेरै नमस्कार सुनाइदिनु। अनि त्यो बाबुलाई पनि मेरो सम्झना सुनाइदिनु है।
हुन्छ।
के को सम्झना मात्रै नि, रमेश दाईलाई योपालि दसैँमा टिका थाप्न पठाइदिनु। मैले उहाँलाई दाई मानिसकेँ।
जान्छु है।
राम्रोसँग जानु।
नानी, तिमी पनि मम्मीसँग जाऊ।
बाई ठुलो मम्मी, बाई बाबा।
ल हामी जान्छौँ, राम्रोसँग बस्नु है।
ल ल, राम्रोसँग जानु। के टल्ल परेर हेरिराख्ने हो कि काम पनि गर्ने हो?
घरमा एक थोपो पानी छैन, पहिला पानी ल्याउनु पर्ला।
अब सहरमा बसेकी मान्छे गाग्री बोक्न जान्दैन होला नि।
नजाने घरको काम गरे पो आउँछ त, कामै नगरेपछि कहाँबाट आउँछ, कहाँबाट सिक्छे?
म ल्याउँछु बा। नानी जाऊ, तिमी भित्र गएर पढ।
काकी, सितारो आइपुग्ने बेला भयो, म माथि डाँडासम्म लिन जान्छु है। अनि यस्तै अनुहारले छोरीलाई टिका लगाइदिनुहुन्छ? हेर्नु है काकी, यसरी झोक्राएर बस्ने हो भने त म बाटैबाट फर्काइदिन्छु तिनीहरूलाई।
तेरो कर्ममा पनि सुख लेखेकै रहेछ रमेश। मेरो कारणले गर्दा फेरि त त्यही दलदलमा भाँसेर पुग्ने भइस्। म आफूलाई कसरी माफ गरौँ?
फेरि त्यही कुरा। आज तपाईँका छोरी ज्वाइँ आउँदैछन्, हँसिलो मुहारले उनीहरूको स्वागत गर्नुहोस्, टिका लगाइदिनु, आशीर्वाद दिनु, सुख दुःखका कुरा गर्नु। अनि भोलि उनीहरू गएपछि के गर्ने के नगर्ने हामी दुईजना बसेर सल्लाह गरौँला।
अनि त भोलिदेखि उनीहरू घरमा जाने हुने नि त।
जान्छु भनेको गइसकेका त छैन नि, अझै पनि केही बिग्रेको छैन। ल म उनीहरूको घरमा जान्न, जे गर्न सक्छन् गरून्।
तर
तर न सर, जान्न भनेपछि जान्न नि। अहिलेलाई सितारो गएपछि यही गाई बाख्रा जिम्मा लगाइदिउँला, पछि केही न केही उपाय त कसो ननिस्केला। अब त खुसी हुनुभयो? त्यसो भए टिकाको सामान र खानेकुरा तयार गर्नुहोस्, म सिता र त्यसको लोग्नेलाई लिएर आउँछु। मलाई माफ गरिदिनु काकी, भोलिबाट जसरी भए पनि म घनश्याम बाको घरमा अलि बस्न जानै पर्छ। अब अरू केही उपाय छैन मसँग।
ए रमेश पो आएछ, खेल्छस्?
मलाई तासै खेल्न आउँदैन।
खेल्छु भनेर पैसा लिएर न, हामी सिकाइदिइहाल्छौँ नि।
होस्, मलाई जुवा तास खेल्न मन लाग्दैन।
बाउले च्याउ खाए पो स्वाद पाउनु त।
मैले के गरेको छैन, मैले तास खेलेको छैन सर।
भट्टीमा पसेर जाँड खाएको छैन भन्दा कसैले पत्याउँछ?
धरो धरौँ सर, म त सीतालाई लिन आएको सर, मैले तास खेलेको छैन।
अब तेरो बाँकी दसैँ चौकीमै बिताउँछस्।
धरो धर्म सर, मैले खेलेकै छैन, मलाई खेल्न त आउँदैन तास।
खेल्न आए पनि नआए पनि यसरी जुवाको खालमा भेटेपछि अब त सकिस्। ए केटा, यसलाई लिएर हिँड।
आइज।
रमेश,
सिता हेर्न, मैले तास खेलेकै छैन, यत्तिकै समात्नु भयो।
यसलाई तास खेल्न त आउँदैन सर, यसले कसरी खेल्छ तास?
त्यही त भने नि, म त उनीहरूलाई लिन आएको थिएँ, यही हो सिता भनेको। डाँडामा केटाहरू तास खेलिरहेको थिएँ, म पनि एकछिन हेर्न जान्छु भनेर गएको, एक्कासी उहाँहरू आउनुभयो, उनीहरू भाग्यो अनि मलाई समात्नुभयो।
सर, यो साह्रै सोझो छ, यसलाई लप्पन छप्पन केही गर्न आउँदैन, यो अरू केटा जस्तो बदमास छैन।
कानुनको नजरमा सोझो र बाङ्गो भन्ने केही पनि हुँदैन। उसलाई हामीले जुवाको खालबाट भेटेको हो। अब हामी प्रहरी चौकी लाँदैछौँ। जे जे कुरा गर्न छ प्रहरी चौकीमा आएर गर्नु होला। ए लिएर हिँड।
सर त्यसो नगर्नु न। रमेश, रमेश।
रमेश, रमेश, दुई दिनमा आउँछु भनेको मान्छे दसैँ सकिसक्दा पनि नाकमुख देखाउँदैन त। अब तँलाई के गर्नुपर्छ मैले जानेको छु। बाहिर निस्के। त्यो रमेशलाई मेरो घरमा हली बस्ने शर्तमा तिम्रो सबै पैसा मिना गरिदिन्छु भनेको थिएँ, त्यही भएर तिम्रो गाई बाख्रा पनि फिर्ता गरिदिएँ। दुई दिनमा आउँछु भनेको मान्छे दसैँ सकेर यत्रो दिन भइसक्दा पनि नाकमुख देखाउँदैन। त्यसले गर्नु खोजेको के हो? छिटो बोलाउ त्यसलाई।
त्यो यहाँ छैन दाइ। दसैँको दिन तास खेल्यो भनेर त्यसलाई पुलिसले पक्रेर लग्यो।
बहाना नबनाऊ। त्यसलाई मेरो घरमा हली बस्न नपठाउनको लागि तिमी बहाना बनाउँदैछौ।
यस्तो कुरा किन बहाना बनाउँथे र दाइ म? सिता र ज्वाइँ गएर कति अनुरोध गरेर तै पनि छोड्न मानेनछन्। अब कति दिनसम्म थुन्ने हुन् बिचरालाई?
अनि यत्रो भइसक्दा मलाई किन नभनेको?
कसरी भन्नु दाइ, भन्ने आँटै आएन।
ए भनेपछि त्यो गधाले जुवा तास पनि खेल्न सिकेछ?
होइन होइन दाइ, त्यो बिचरालाई के को तास खेल्न आउँथ्यो र? अरूले खेलिरहेको ठाउँ गएर हेरेर बसेछ, त्यहीँबाट पक्रेर लगेछ।
अब धरोटी नराखिकन के छोड्थ्यो होला?
कति राख्नु पर्ला दाइ धरौटी?
अब जुवाको केस हो, केही नभए पनि 20-50 हजार धरोटी नराखी त के छोड्ला र?
हे भगवान्, अब कहाँबाट ल्याउँछ त्यसले त्यत्रो पैसा? दुःख जति सबै गरिबकै बागमा किन पारिदिन्छौ भगवान्?
किनभने गरिबको बुद्धि हुँदैन, त्यही भएर खुरुक्क आफ्नो काम गर्नु नि। बेकारमा जुवा तास खेलेको ठाउँमा गएर किन हेर्नु पर्यो? ठिकै छ, म एकचोटि प्रहरी चौकी गएर बुझ्छु, हेरौँ के भन्छन्।
त्यसलाई जसरी भए पनि छुटाएर ल्याउनु पर्यो दाइ, कति आत्तिरह होला।
छुट्याएर त ल्याउनु परिगयो नि। यहाँ घरमा काम गर्ने मान्छे नभएर सब लथालिङ्ग छ। सक्दो कोसिस गर्छु। जे भयो नि त्यो मेरो घरको हली हो, त्यो त्यहाँ बस्नु भनेको मलाई नै घाटा हो।
बा, के भयो?
माथिको आदेश नआएसम्म छोड्न मिल्दैन भन्छन्।
कहाँ माथिको आदेश आउनु पर्ने हो र?
के थाहा कहाँ कहाँ आउनुपर्ने हो, हाम्रो त कुरा सुन्दै सुन्दैन। धरोटीमा छोड्न मिल्छ अरे, तर माथिको आदेश आयो भने मात्रै छोड्न मिल्छ भन्छन्।
अब कहिले पो छोड्ने हुन् त्यसलाई? तपाईँहरूले रमेशलाई भेट्नुभयो?
एकछिन भेट्न दिएको थियो, बिचरा आँखाभरि आँसु थियो।
बिना सित्ती दुःख पायो त्यसले।
छोड्दे, चिन्ता नलिई। मान्छे मारेको होइन, कसै घरमा डाका डालेको होइन। एक दुई दिन टाइम लाग्ला, छोड्न त छोडिहाल्छ नि।
बाउ छोरा आइपुगेछौ त, छोड्यो त त्यो बाबुलाई?
कहाँ छोड्नु, एक दुई दिन टाइम लाग्छ होला।
कस्तो टाइम लाग्ने हो? जाब तास खेलेको हेर्दैमा यत्रो दिनसम्म थुन्न पाइन्छ? अब कानुन भनेको गरिब सोझा निमुखालाई मात्र लाग्ने रहेछ।
अब के गर्छस् त, परेको भोग्नु परेको। अब हामीले ठुलो ठुलो हेरेर बस्नु भए के नै गर्न सक्छौँ र?
म पनि हेर्छु नि अब गाउँमा कोही जुवा तास खेल्यो भने ढुङ्गाले हानेर लखर्छु, अनि पुलिस बोलाएर घर घरमा लगेर यिनीहरू नै हो जुवा तास खेल्ने भनेर देखाउँछु र अनि छुट्छन् कि छुट्दैनन् म पनि हेर्छु नि।
कस्तो थोरै थोरै लग तेरो पालि। खै त त्यो रमेशे के आउँदैन भन्यो अहिले आएर?
धेरै नाटक नगर, तिमीले नै होइन तँलाई थुनाएको।
ए बुढा, भोलि त्यो सुभद्राले फ्याट्ट पैसा ल्याएर बुझायो भने त्यो रमेशे त यहाँ अलि बस्न आउँदैन।
अनि कहाँबाट ल्याएर तिर्छ त्यसले? त्योसँग त्यत्रो पैसा भइदिए भए उहिले बुझाइहाल्थ्यो नि।
आजकलको जमानामा त्यो जाबो 75,000 भने कति न हो र। फेरि त्यसकी छोरीले पनि जागिर खान थालेकी छेरी भनी सुनेकी छु, छोरीले ल्याएर तिरी भने।
आमाले ठिक भन्नुभयो, जाल फालेपछि यसरी फाल्नुपर्छ कि माछा कतैबाट नउम्कियोस्।
त्यही त।
के गर्ने त? केही उपाय छ तिमीहरूसँग?
छ, चाडबाडको बेला छ। जुवातासको केसमा त्यसलाई थुनाउन सकियो भने दसैँसम्म त्यो जेल जान्छ र धरौटी पनि तिर्नुपर्ने हुनसक्छ। अब तिनीहरूको त त्यत्रो हैसियत छैन धरौटी तिरेर बाहिर निस्किने। अनि तपाईँ गएर धरौटी तिरेर निकाल्नु त्यसलाई। गुण लाए जस्तो पनि हुन्छ, पैसाको बोझ पनि थपिन्छ, अनि त्यो त जिन्दगीभर हाम्रो घरमा हलिबस्न आइहाल्छ।
कुरा त राम्रै गरिस्, तर त्यसले जुवा तास खेल्ला जस्तो लाग्दैन मलाई। आफ्नो काम बाहेक अरू कुरामा खासै मतलब गर्दैन त्यो।
ए बाबा, खेल्न पो खेल्दैन, हेर्न त सक्छ नि। ए साँच्ची, जुवाको खालबाट मान्छे पक्रियो भने लान्छ होइन पुलिसले?
लग्छ, तर खालसम्म हेर्न चाहिँ कसरी पुर्याउने त्यसलाई?
लो, त्यो त ठुलो समस्यै भएन नि। त्यो रमेशे सधैँ डाँडामा गइरहेको हुन्छ। हाम्रा दुई चारजना केटालाई त्यहाँ तास खेल्न पठाउँ। जब रमेशे त्यहाँ पुग्छ नि, त्यसपछि हामीलाई त्यहीँबाट कसैले छस्स फोन गर्न लगाउँ, अनि यताबाट पुलिसलाई खबर गरिदिने। त्यसपछि त खेल खत्तम, पुलिस आउँछ, झ्यापझुप समातेर लान्छ कि कसो?
गजब हुन्छ, माने मैले हाम्रो आमाको दिमागलाई। त्यसपछि त्यसले जिन्दगीभरको लागि हाम्रो घरमा कमाएर बस्न बाहेक अरू केही गर्न सक्दैन।
हेलो ए, त्यसलाई त्यहाँ एकछिन हल्लाइराख।
रमेश आयो। हस्।
हेलो सर, नमस्कार। यो सुनथान गाउँपालिकाको डाँडामा केही केटाहरू ठुलो रकमका साथ जुवा खेलिरहेछन्, तुरुन्तै आइदिनु पऱ्यो सर।
ए रमेश पाए त खेल्छस्?
मलाई तासै खेल्न आउँदैन।
खेल्छु भनेर पैसा लिएर आन, हामी सिकाइदिइहाल्छौँ नि।
होस्, मलाई जुवा तास खेल्न मन लाग्दैन।
बाउले च्याउ खाए पो स्वाद पाउनु त।
मैले के गरेको छैन, मैले तास खेलेको छैन सर।
भट्टीमा पसेर जाँड खाएको छैन भन्दा कसैले पत्याउँछ?
धरो धरौँ सर, म त सीतालाई लिन आएको सर, मैले तास खेलेको छैन।
अब तेरो बाँकी दसैँ चौकीमै बिताउँछस्।
धरो धर्म सर, मैले खेलेकै छैन, मलाई खेल्न त आउँदैन तास।
खेल्न आए पनि नआए पनि यसरी जुवाको खालमा भेटेपछि अब त सकिस्। ओइ केटा, यसलाई लिएर हिँड।
आइज।
अब फेरि तपाईँले त्यसलाई गुण लाउने बेला आयो, जानुहोस् गएर छुटाएर लिएर आउनुहोस्।
अब त्यसलाई त्यो जेलबाट यो जेलमा लिएर आउनुपर्छ। पा, मैले भनेको थिएँ होइन, म जे चाहन्छु त्यो गरेरै छोड्छु।
रमेश, त ठिक छस्? दुःख पाइस् नि तैँले, कुटे पनि तँलाई।
चिन्ता नलिऊ, ठिक छ। यो 2 वर्ष थुन्ने गरी मुद्दा चलाउन लागेको रहेछ। धन्न म समयमा पुगेर बिन्ती भाउ गरेँ। अनि 30,000 धरोटी लिएर अबदेखि आइन्दा जुवा तास नखेल्ने शर्तमा छोडेँ। के गर्नु, यसको उद्धार गर्नुपर्ने मेरै भाग्यमा लेखेको रहेछ। सानोमा बाबुआमा मर्दा पनि मैले नै उद्धार गर्नु पर्यो, अहिले ठुलो हुँदा पनि मैले नै उद्धार गर्नु परेछ। यसको त उजुनीको ऋण खाएको रहेछु मैले पनि।
ठुलो गुण लाउनु भयो घनश्याम दाई तपाईँले। तपाईँको गुणको भारीले हामी जीवनभर थिचिने भयो।
ठिक भन्यौ तिमीले, मेरो गुणको भारीले अब तिमीहरूलाई सधैँभरि थिचिरहन्छ। तिमीलाई दिएको ऋण मिना गर्ने शर्तमा यो मेरो घरमा बस्न राजी भएको थियो। अब यसको आफ्नै टाउकोमाथि पनि ऋण लागेको छ। यो हिजो पनि मेरो घरको हली थियो र भोलि पनि मेरै घरको हली हो। आफ्नो काम सुरु गर्नुभन्दा पहिला एकपटक तिमीलाई भेट्छु भन्यो अनि भेटाउन ल्याएको। अब सुन, सधैँभरि लिप्रिक लिप्रिक यहाँ आइराख्ने होइन, हिँड हिँड भनेको चाल।
हेलो,
सोमबहादुरजी बोल्नुभएको हो?
हजुर म सोमबहादुर बोल्दैछु।
म प्रहरी चौकीबाट, केही भयो भने फोन गर्नु भन्नुभएको थियो नि। तपाईँको मान्छे छुट्यो, एकजना घनश्याम भन्ने मान्छेले लिएर जानुभयो।
हो र सर, त धेरै राम्रो भयो, जानकारी दिनुभएकोमा धन्यवाद। बुहारी, ए बुहारी, ए बुहारी,
के भयो? छुट्यो रे ती बाबु?
छुट्यो रे।
एउटा घनश्याम भन्ने मान्छे आएर छुटाएर लिएर गयो।
धन्य जय होस् त्यो बाबुको, त्यो छुटाइदिने बाबुको झन् जय होस्।
के भयो बा?
त्यो बाबु छुट्यो रे,
कतिखेर छुटेछ?
भर्खर छुट्यो रे।
घर पुग्यो कि पुगेन? एकचोटि फोन दिनु न, आमालाई फोन गर्छु।
ए ल बुहारी।
हेलो।
आमा, रमेश छुट्यो रे, घर आइपुगेको छ कि आइपुगेको छैन?
आयो नानी, हाम्रो रमेश जेलबाट छुटेर घर आयो।
त्यसलाई एकचोटि फोन दिनु न, कुरा गर्नु छ। हेलो आमा, त्यसलाई एकचोटि फोन दिनु न, त्योसँग कुरा गर्नु छ कि।
नानी, रमेश अहिले सुतिरहेछ, उठेपछि फोन गर्न लगाइदिन्छु नि है।
बिचरा चौकीमा राम्रोसँग निन्द्रा परेन होला, त्यसलाई आराम गर्न दिनु। म पछि फोन गर्छु नि है।